आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष। आज म तपाईहरुको बीचमा चाहिँ एउटा तपाईहरुलाई पनि आश्चर्य लाग्ने एउटा विषयवस्तुसँग सम्बन्धित जानकारी दिँदैछु। तपाईले यहाँ देवघाटमा चाहिँ एउटा ढुङ्गा देख्न सक्नुहुन्छ। अहिले मैले तपाईलाई जुन देखाइराखेको छु यो ढुङ्गा चाहिँ तपाईले एउटा मन्दिरभित्र देख्न सक्नुहुन्छ र यो ढुङ्गा चाहिँ प्रत्येक साल चाहिँ बढ्दै जाने कुरा चाहिँ यहाँको चाहिँ पुजारीले चाहिँ बताउनुहुन्छ हामीलाई। तपाईले चाहिँ यो विषयमा तपाईलाई पनि आश्चर्य लाग्न सक्छ। यसको वैज्ञानिक सत्य तथ्य के छ त्यो चाहिँ विज्ञानले नै पहिचान गर्ला, तर धार्मिक हिसाबले यसको महत्त्व के छ पुजारी बाकै मुखबाट सुन्नुहोस् तपाईँले। अब यो ढुङ्गाको बारेमा चाहिँ तपाईँले चाहिँ यो ढुङ्गा कहिलेदेखि देख्नु भएको छ? यो ढुङ्गालाई चाहिँ उहाँ एकछिन व्यस्त हुनुहुन्छ, पक्कै पनि उहाँले जानकारी दिनुहुन्छ। पुजारी बा, सर्वप्रथम यहाँको परिचय दिनुहोस्।
हजुर, मेरो जन्म ओखलढुङ्गा जिल्ला।
हजुर
अहिले हाल 5 वर्ष पुगेर 6 वर्ष लाग्यो चन्द्रमन्दिर सेवा गरेको, सेवा पूजा गरेको।
हजुर, तपाईँ यही मन्दिरमा 5-6 वर्ष अगाडिदेखि रहनु बस्नु भएको छ?
हजुर, यही यहाँ हुनाले बस्नु चाहिँ बाहिर बस्छु।
हजुर
अब अलिकति बाहिर पुलको मुखदेखि घर यसो कुटी बनाएको छ आफैले व्यक्तिगत।
हजुर हजुर
यी शिला पाल्पाका राजा मणिमुकुन्द सेनले चाहिँ स्थापना गरेका शिला हुन्।
हजुर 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 हजुर
यो ओम कसैले लेखेका होइनन्, यी चक्र कसैले लेखेका होइनन्, आफै प्रकृतिले लेखेर चाहिँ काली गण्डकीमा यहाँका बोटे जातिले चाहिँ जाल खेल्दाखेरि जालमा अल्झेर आएका शिला पौराणिक हाम्रो ऊ अनुसार होइन, इतिहास अनुसार होइन, दिन प्रतिदिन प्रत्येक सालको कुरो होइन, हामी जसरी बढ्छौँ त्यही अनुसारले मन्द गतिले बढिरहन्छ यो शिला।
हजुर हजुर। अनि प्रत्येक साल बढ्छ भन्ने सुन्नमा पाइन्छ नि, दिन प्रतिदिनै बढ्ने? हजुर हजुर हजुर
यिनको चाहिँ इतिहास मैले जाने अनुसार पहिला यो ओमहरू सासाना थिए म आउँदाखेरि पनि अहिले यो ओम बढेका देखेर मैले पनि प्रत्यक्ष बढेको अनुभव गरेको छु।
हजुर।
अहिले
तपाईँलाई धन्यवाद। पक्कै पनि आदरणीय दर्शक पनि तपाईँले यहाँनिर चाहिँ एउटा चाहिँ शिला देख्नुहुन्छ, यहाँको चाहिँ पुजारी बाको मुखबाट तपाईँले पक्कै पनि सुनिहाल्नुभयो होइन।
5 वर्षको अन्तरकालमा।
यो शिला चाहिँ प्रत्येक दिन प्रतिदिन यो चाहिँ बढ्दै जान्छ भन्ने कुरा उहाँले जानकारी दिनुभयो। पक्कै पनि तपाईँ पनि देवघाट परिसरमा आउँदाखेरि तपाईँ चाहिँ यहाँ आएर तपाईँले पनि हेर्न सक्नुहुन्छ, दर्शन गर्न सक्नुहुन्छ। र तपाईँलाई चाहिँ यो जानकारी सायद मलाई लाग्छ यो चाहिँ अत्यन्त अद्भुत जानकारी नै हुनुपर्छ र पक्कै पनि तपाईँले यसलाई चाहिँ जति सक्यो सेयर गर्नुभएको खण्डमा देवघाटको चाहिँ यो जुन शिलाको बारेमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा पनि जानकारी चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र हाम्रो चाहिँ पर्यटन प्रवर्धनका लागि समेत यसले सहयोग गर्नेछ भन्ने कुराको आशा लिएको छु। यति भन्दै आजको यो बसाइँबाट तपाईँहरूको बीचबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, धन्यवाद।